हेलो प्रिय मित्रहरू, फेरि पनि एउटा नयाँ जीके सम्बन्धी भिडियो लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। भर्खरै सङ्घीय खरिदारको विज्ञापनमा ठुलो सङ्ख्यामा कोटा खुलाएको छ। यो भ्याकेन्सीको खरिदारको फर्स्ट पेपरलाई टार्गेट गरेर साथै अरू पनि विभिन्न सङ्घ संस्थामा सोध्न सक्ने जीके सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछौँ। आजको भिडियोको टपिक रहेको छ सौर्यमण्डल र भूगोल। यो च्याप्टर एकदमै महत्त्वपूर्ण रहेकोले भिडियोलाई स्किप नगरी ध्यान केन्द्रित गरेर हामीसँगै अन्तिमसम्म जोडिनुहोला। र यसै गरी हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Every day every chapter wise एउटा एउटा भिडियोमा 30 इम्पोर्टेन्ट प्रश्नहरू लिएर हजुरहरूको साथ सधैँ यसरी नै उपस्थित हुने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, सबैभन्दा ठुलो शिशु ग्रहको व्यास कति रहेको छ त? अप्सनमा रहेका छन् 800 किलोमिटर, 600 किलोमिटर, 700 किलोमिटर, 900 किलोमिटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, सबैभन्दा ठुलो शिशु ग्रहको व्यास कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 800 किलोमिटर रहेको छ। त्यसै गरी सबैभन्दा सानो शिशु ग्रहको व्यास रहेको छ 1.6 किलोमिटर है त, 1.6 किलोमिटर रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, सबैभन्दा बढी खोज भएको उपग्रह कुन हो त? अप्सनमा रहेका छन् गेनिमेड, फोबे, चन्द्रमा, टाइटन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न यो, सबैभन्दा बढी खोज भएको उपग्रह कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, चन्द्रमा है त। सबैभन्दा बढी खोज भएको उपग्रह कुन हो त? चन्द्रमा है त। प्रश्न नम्बर 3 मा रहेको छ, चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो त? अप्सनमा रहेका छन् Siphal peak, moon peak, Darfal peak, light peak भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, डार्फल पिक है त। चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो त? डार्फल पिक है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। प्रश्न नम्बर 4 मा रहेको छ, ग्रह र उपग्रहको कक्ष दीर्घवृत्ताकार रूपमा रहेको कुरा पत्ता लगाउने वैज्ञानिक को हुन् त? अप्सनमा रहेका छन् Galileo, Johannes Kepler, Joseph Niecks, madam Marie Curie भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, ग्रह र उपग्रहको कक्ष दीर्घवृत्ताकार रूपमा रहेको कुरा पत्ता लगाउने वैज्ञानिक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, जोहान्स केप्लर हुन् है त। प्रश्न नम्बर 5 मा रहेको छ, कुन कुन ग्रहको उपग्रह छैन त? अप्सनमा रहेका छन् वरुण र शुक्र, अरुण र शुक्र, बुध र शनि, बुध र शुक्र भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, यो बारम्बार रिपिट भएको प्रश्न यो, कुन कुन ग्रहको उपग्रह छैन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, बुध र शुक्र ग्रहको उपग्रह छैन है त। प्रश्न नम्बर 6 मा रहेको छ, सौर्यमण्डलमा हालसम्म कति शिशु ग्रहहरूको पहिचान भएको अनुमान छ त? अप्सनमा रहेका छन् 1600, 1800, 1700, 1500 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, सौर्यमण्डलमा हालसम्म कति शिशु ग्रहहरूको पहिचान भएको अनुमान छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 1600। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, शिशु ग्रहको पहिचान सर्वप्रथम कहिले भएको त? अप्सनमा रहेका छन् सन् 1801, सन् 1901, सन् 1802, सन् 1902 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू, शिशु ग्रहको पहिचान सर्वप्रथम कहिले भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सन् 1801 मा भएको थियो है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, पृथ्वीमा भेटिने उल्का पिण्डहरू प्राय केबाट बनेका हुन्छन् त? अप्सनमा रहेका छन् तामा, फलाम, पितल, चाँदी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नु साथीहरू, पृथ्वीमा भेटिने उल्का पिण्डहरू प्राय केबाट बनेका हुन्छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, फलामबाट बनेका हुन्छन् है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, टेम्पल टर्टल नामक धूमकेतुलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ त? अप्सनमा रहेका छन् करिब 34 वर्ष, करिब 33 वर्ष, करिब 35 वर्ष, करिब 36 वर्ष भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, टेम्पल टर्टल नामक धूमकेतुलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, करिब 33 वर्ष लाग्छ है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, हेली पुच्छे तारा पहिलो पटक कहिले देखिएको थियो त? अप्सनमा रहेका छन् ईसाईपूर्व 243, ईसाईपूर्व 245, ईसाईपूर्व 240, ईसाईपूर्व 249 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, हेली पुच्छे तारा पहिलो पटक कहिले देखिएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, ईसाईपूर्व 240 मा देखिएको थियो है त। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, हेली पुच्छे तारालाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ त? अप्सनमा रहेका छन् 71 वर्ष, 73 वर्ष, 75 वर्ष, 76 वर्ष भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू, हेली पुच्छे तारालाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 76 वर्ष लाग्छ है त। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो त? अप्सनमा रहेका छन् लुब्धक, चित्रा, ध्रुवतारा, साइरस भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यो पनि एकदमै रिपिट भएको प्रश्न हो। यो पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, साइरस हो है त। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, क्यासियोपिया तारामण्डलमा कति तारा रहेका छन् त? अप्सनमा रहेका छन् 5, 6, 7, 8 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 5वटा रहेका छन् है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो त? अप्सनमा रहेका छन् ध्रुव तारा, साइरस, चित्रा, लुब्धक भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, ध्रुव तारा है त। प्रश्न नम्बर 15 मा रहेको छ, खग्रास सूर्यग्रहण बढीमा कति अवधिसम्म मात्र हुन सक्छ त? अप्सनमा रहेका छन् 10 मिनट, 8 मिनट, 9 मिनट, 11 मिनट भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। खग्रास सूर्यग्रहण बढीमा कति अवधिसम्म मात्र हुन सक्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 8 मिनटसम्म मात्र है त। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, खण्डग्रास सूर्यग्रहण बढीमा कति अवधिसम्म रहन सक्छ त? अप्सनमा रहेका छन् 6 घन्टासम्म, 5 घन्टासम्म, 4 घन्टासम्म, 7 घन्टासम्म भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। खण्डग्रास सूर्यग्रहण बढीमा कति अवधिसम्म रहन सक्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 4 घन्टासम्म रहन सक्छ है त। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिले ढाकिन्छ त? अप्सनमा रहेका छन् दक्षिण भाग, उत्तर भाग, पूर्वी भाग, पश्चिम भाग भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो पनि। सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिले ढाकिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, पश्चिम भाग चाहिँ पहिले ढाकिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, हालसम्मको सबैभन्दा लामो सूर्यग्रहण कहिले र कहाँबाट देखिएको थियो त? अप्सनमा रहेका छन् सन् 1955 मा फिलिपिन्सबाट, सन् 1955 मा श्रीलङ्काबाट, सन् 1965 मा फिलिपिन्सबाट, सन् 1965 मा श्रीलङ्काबाट भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। हालसम्मको सबैभन्दा लामो सूर्यग्रहण कहिले र कहाँबाट देखिएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सन् 1955 मा फिलिपिन्सबाट देखिएको थियो है त। प्रश्न नम्बर 19 मा रहेको छ, चन्द्रग्रहण एक वर्षमा बढीमा कति पटक लाग्न सक्छ त? अप्सनमा रहेका छन् 1 पटक, 2 पटक, 3 पटक, 4 पटक भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। चन्द्रग्रहण एक वर्षमा बढीमा कति पटक लाग्न सक्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 2 पटक लाग्न सक्छ है त। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, चन्द्रग्रहण लाग्दा चन्द्रमाको कुन भाग पहिले ढाकिन्छ त? अप्सनमा रहेका छन् पश्चिम भाग, पूर्वी भाग, उत्तर भाग, दक्षिण भाग भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। चन्द्रग्रहण लाग्दा चन्द्रमाको कुन भाग पहिले ढाकिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, पूर्वी भाग चाहिँ पहिले ढाकिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, चन्द्रग्रहण बढीमा कति अवधिसम्म रहन सक्छ त? अप्सनमा रहेका छन् 1 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। चन्द्रग्रहण बढीमा कति अवधिसम्म रहन सक्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 4 घन्टासम्म रहन सक्छ है त। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, स्थलमण्डलको औसत घनत्व कति रहेको छ त? अप्सनमा रहेका छन् 2.75 देखि 2.9 ग्राम अथवा घन सेन्टिमिटर, त्यसैगरी 3.75 देखि 3.9 ग्राम अथवा घन सेन्टिमिटरसम्म, त्यसैगरी 4.75 देखि 4.9 ग्राम अथवा घन सेन्टिमिटरसम्म, त्यसैगरी 5.75 देखि 5.9 ग्राम अथवा घन सेन्टिमिटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। स्थलमण्डलको औसत घनत्व कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 2.75 देखि 2.9 ग्राम अथवा घन सेन्टिमिटर रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, पृथ्वीको औसत घनत्व कति रहेको छ त? अप्सनमा रहेका छन् 1.517 ग्राम अथवा घन सेन्टिमिटर, त्यसैगरी 5.517 ग्राम अथवा घन सेन्टिमिटर, त्यसैगरी 4.517 ग्राम अथवा घन सेन्टिमिटर, त्यसैगरी 5.517 ग्राम अथवा घन सेन्टिमिटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। पृथ्वीको औसत घनत्व कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 5.517 ग्राम अथवा घन सेन्टिमिटर रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, मध्यमण्डलले पृथ्वीको कति भाग ओगटेको छ त? अप्सनमा रहेका छन् 60%, 70%, 78%, 68% भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। मध्यमण्डलले पृथ्वीको कति भाग ओगटेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 68% ओगटेको छ है त। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, मध्यमण्डलको मोटाइ कति छ त? अप्सनमा रहेका छन् 1140 देखि 2900 किलोमिटर, 1240 देखि 2800 किलोमिटर, 1340 देखि 2600 किलोमिटर, 1840 देखि 2900 किलोमिटर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। मध्यमण्डलको मोटाइ कति छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 1140 देखि 2900 किलोमिटर रहेको छ है त।
त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, मध्यमण्डलको औसत घनत्व कति छ त? अप्सनमा रहेका छन् 4.1 देखि 5.0 ग्राम प्रति घन सेन्टिमिटर, त्यसैगरी 3.1 देखि 5.0 ग्राम प्रति घन सेन्टिमिटर, त्यसैगरी 8.1 देखि 6.0 ग्राम प्रति घन सेन्टिमिटर, त्यसैगरी अप्सन डीमा रहेको छ 9.1 देखि 5.0 ग्राम प्रति घन सेन्टिमिटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, मध्यमण्डलको औसत घनत्व कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 3.1 देखि 5.0 ग्राम अथवा प्रति घन सेन्टिमिटर रहेको छ है त। प्रश्न नम्बर 27 मा रहेको छ, केन्द्रमण्डलको औसत घनत्व कति रहेको छ त? अप्सनमा रहेका छन् 6.1 देखि 11 ग्राम प्रति घन सेन्टिमिटर, 5.1 देखि 11 ग्राम प्रति घन सेन्टिमिटर, 5.1 देखि 12 ग्राम प्रति घन सेन्टिमिटर, त्यसैगरी अप्सन डीमा रहेको छ 7.1 देखि 15 ग्राम प्रति घन सेन्टिमिटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 5.1 देखि 11 ग्राम प्रति घन सेन्टिमिटर रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, केन्द्रमण्डलले पृथ्वीको कति भाग ओगटेको छ त? अप्सनमा रहेका छन् 19%, 18%, 16%, 20% भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, केन्द्रमण्डलले पृथ्वीको कति भाग ओगटेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 16% भाग ओगटेको छ है त। प्रश्न नम्बर 29 मा रहेको छ, केन्द्रमण्डलको तापक्रम कति रहेको छ त? अप्सनमा रहेका छन् 1800 देखि 10,000 डिग्री सेन्टिग्रेडसम्म, त्यसैगरी 1900 देखि 20,000 डिग्री सेन्टिग्रेडसम्म, त्यसैगरी 1900 देखि 10,000 डिग्री सेन्टिग्रेडसम्म, त्यसैगरी 1800 देखि 20,000 डिग्री सेन्टिग्रेडसम्म भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 1900 देखि 10,000 डिग्री सेन्टिग्रेडसम्म रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, पृथ्वीको दक्षिणी गोलार्धमा जलको मात्रा करिब 57% रहेको छ भने उत्तरी गोलार्धमा कति रहेको छ त? अप्सनमा रहेका छन् 50% भाग, 40% भाग, 45% भाग, 43% भाग भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 43% भाग चाहिँ रहेको छ है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनु होला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त।